अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसमाथि आक्रमण गर्नका लागि लामो दूरीको मिसाइल आक्रमण गर्ने अनुमति दिएको 24 घण्टा नबित्दै रुसले आणविक हतियार प्रयोग सम्बन्धी आफ्नो परमाणु सिद्धान्त संशोधन गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले हालै गरेको यो निर्णयले विश्वव्यापी चिन्ताको विषय थप गहिरो बनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुस विरुद्ध युद्धमा अमेरिकी हतियार प्रयोग गर्न अनुमति दिएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कडा कदम चाल्दै रुसको नयाँ परमाणु सिद्धान्त न्यूक्लियर डक्ट्रिनलाई परिमार्जन गरेको बीबीसीले उल्लेख गरेको छ। यो सिद्धान्त अनुरूप अब रुसमाथि मिसाइल आक्रमण भए त्यसको जवाफ परमाणुले दिनेछ। यदि कुनै पनि परमाणु शक्ति सम्पन्न राष्ट्रको समर्थनमा कन्भेन्सनल मिसाइल आक्रमण रुसमा गरिन्छ भने रुसले परमाणु हतियार प्रयोग गर्न स्वतन्त्र हुने नियममा उल्लेख छ। यसमा ड्रोन वा अन्य हवाई आक्रमणलाई पनि समावेश गरिएको छ। यदि त्यस्ता आक्रमण नेटो सदस्य राष्ट्रबाट भए रुसले यसलाई नेटोको सामूहिक आक्रमण मानेर प्रतिक्रिया जनाउने जनाइएको छ। यो निर्णय मुख्य रूपमा अमेरिकाले युक्रेनलाई लामो दूरीको मिसाइलहरू प्रयोग गर्ने स्वीकृति दिएपछि आएको हो। बाइडेनको यो कदमलाई पुटिनले रुसको सुरक्षा विरुद्ध कदमका रूपमा हेरेका छन्। यो निर्णयले रुस युक्रेन युद्धलाई मात्र नभई तेस्रो विश्वयुद्धको सम्भावनालाई पनि बल पुर्याएको छ। डोनाल्ड ट्रम्पका छोरा ट्रम्प जुनियरले बाइडेनको निर्णयलाई तेस्रो विश्वयुद्धको तयारी भन्दै आलोचना गरेका छन्। चुनाव जिते युद्ध अन्त्य गर्ने वचन दिएका अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पद नसम्हाल्दै बाइडेनले रुसलाई क्रोधित बनाउँदै युक्रेनका लागि हतियारको भण्डार खोलेका छन्। बाइडेन प्रशासनले हिमार्स, अब्राम ट्याङ्क र F-16 मिसाइलहरू जस्ता घातक हतियारहरूको प्रयोग गर्न युक्रेनलाई अनुमति दिइसकेको छ। यी हतियारहरू प्रयोगको अनुमतिको मतलब नै यो हो कि अब रुस युक्रेन युद्ध थप तीव्र हुनेछ, किनभने यी सबै निकै नै घातक हतियार हुन्। F-16 निकै आधुनिक लडाकु विमान हो। यस्तो अनुमतिले युद्ध रोक्छु भन्ने ठोकुवा गरेका ट्रम्पलाई झनै भड्खालोमा पारेको छ। महिनौदेखि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ATACMS भनेर चिनिने मिसाइलहरूमाथिको प्रतिबन्ध हटाउन आग्रह गर्दै आएका थिए। अब किभले आफ्नै सिमाना बाहिर मिसाइल प्रहार गर्न अनुमति पाएको छ। ATACMS 300 kilometre टाढासम्म पुग्न सक्छ। उच्च गतिको कारण तिनीहरूलाई अवरोध गर्न गाह्रो हुन्छ। अमेरिकाले लामो दूरीका क्षेप्यास्त्र रुसी सीमाभित्र प्रयोग गर्न अनुमति दिएपछि जेलेन्स्कीले थप उत्साहित भएका छन्। जेलेन्स्कीले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, हामीलाई हवाई रक्षा प्रणालीमा सहयोग गर्ने हाम्रा साझेदारहरूप्रति म आभारी छु। साझेदारहरूबाट आवश्यक सुविधा अझै नपाएको तर लक्ष्य प्राप्तिको लागि निरन्तर काम गरिरहेको पनि उनले बताए। युक्रेनलाई बलियो बनाउन आफूले विजय योजना प्रस्तुत गरेको पनि जेलेन्स्कीले भनेका छन्। यस योजनामा लामो दूरीमा आक्रमण गर्ने क्षमता पनि समावेश थियो। हामीले स्वीकृति पाएका छौँ भनेर सञ्चार माध्यमहरूमा धेरै कुराहरू आएका छन्, तर आक्रमणहरू शब्दले गर्दैनन्। यी कुराको घोषणा गरिएको छैन। क्षेप्यास्त्रहरू आफै बोल्नेछन्, उनले भने। जेलेन्स्कीले रुस युक्रेन युद्ध अन्त्यका लागि देशको संसदमा विजय योजना प्रस्तुत गरेका थिए। यसको मुख्य बुँदाहरूमा नेटोमा संलग्न हुन औपचारिक निमन्त्रणा र रुसभित्र लामो दूरीसम्म हमला गर्न सहयोगी देशहरूले लगाएका प्रतिबन्ध फुकाउने सम्मका कुराहरू थिए। अब यदि यो विवाद समाधान नभए यसले विश्वव्यापी रूपमा द्वन्द्वलाई थप उग्र बनाउने सम्भावना छ। यो स्थितिले आणविक विश्वयुद्धबाट रोक्न संयम र कूटनीतिक समाधानको आवश्यकतामा औल्याएको विश्लेषण गरिएको छ।